अब लागौँ एकैछिन चितवन जिल्लातिर। केही हप्ता अघि घरबाट कार्यालय जाँदै गरेका कानुन व्यवसायी कमलराज पाठकमाथि चारजना नकाबधारी समूहले धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएको थियो। धारिलो हतियार प्रहारपछि पाठकको दुवै हातको 80% भागमा गम्भीर चोट पुगेको थियो। प्रस्तुत छ चितवन सहकर्मी विष्णु पौडेलको सहयोगमा केदार चापागाईले तयार पारेको यो रिपोर्ट।
घटना 2068 भदौ 21 गते बिहान 10 बजेको हो। घरबाट अफिस आउँदै गर्दा पूर्व पश्चिम राजमार्गको चितवन स्थित रत्ननगर नजिक टिकौली जङ्गलमा कमलराज पाठकमाथि दुईवटा मोटरसाइकलमा आएका चारजना नकाब लगाएका हतियारधारी समूहले आक्रमण गरी गम्भीर घाइते बनाएका थिए। युवा सङ्घका केन्द्रीय सचिवालय सदस्य एवं कानुन व्यवसायी कमलराज पाठकमाथि तरबार प्रहार गरी दुई हातको 80% भाग घाइते हुने गरी हतियार प्रहार गरी गम्भीर घाइते बनाएर आक्रमणकारी फरार भएका थिए। मोटरसाइकलमा नै अफिस जाने कमलराज सदाझैँ आफ्नो एकजना साथीसँग भरतपुर गइरहेको बेला रत्ननगरको जङ्गलमा आक्रमण भएको थियो। आक्रमणकारीको तरबार प्रहारबाट गम्भीर घाइते भएका कमलराज तत्काल साथीको सहयोगमा अस्पताल गएको बताएका छन्। त्यसपछि के के भयो उनैलाई सुन्नुहोस्।
21 गते 10 बजेतिर 10 बजे 10 मिनट बाँकी रहँदाखेरि म घरबाट भरतपुर अफिस जानु भनेर आएको थिएँ। बाटोमा अब त्यही 10:15 बजेतिर भरतपुरको जङ्गलको बिचतिर आइपुग्दाखेरि अब म मोटरसाइकलमा थिएँ। अब मोटरसाइकल उता भरतपुरतिर आउने मोटरसाइकलहरूको अब ताती हुन्छ त्यतिखेर। दुईवटा मोटरसाइकल अब अप्रत्याशित रूपले मैले अब त्यो थाहै पाइनँ, दुईवटा मोटरसाइकल दुईपट्टिबाट छिरेछ र दाहिने देब्रेतिर दुईतिरबाट छिरेर एक्कासी मेरो टाउकोमा तरबारले हान्न थाले। र टाउकोमा तरबारले हानिसकेपछि मैले के भयो भनेर मलाई तरबारले हानिरहेछ भन्ने कुरा फिलिङ पनि भएन, त्यो एक डेढ सेकेन्डको कुरा भयो। अनि त्यसपछि मलाई तरबारले यहाँ पातोमा हान्यो एकचोटि। अनि मैले मोटरसाइकल यो अलिकति ब्रेक लगाएपछि उनीहरू त्यो आक्रमणकारीहरू अलिकति अगाडि हुत्तिएपछि अनि मलाई दुईवटा हातमा, दुईपट्टि हातमा नारीमा छ्यापछ्यापी हानेर यसको 80% भाग र यसको चाहिँ धेरै भाग जे होस् अब अझै त्यो औँलो चलाउनु नहुने अवस्था छ, त्यसरी चाहिँ उनीहरू हानेर भागेर भाग्न आक्रमण गर्न आउनेहरू चारजना मान्छेले मलाई आक्रमण गरे। तिनीहरूको हातमा तरबार थियो। अरू दुईवटा मोटरसाइकलमा चारजना चाहिँ पिस्तोलसहित आएका थिए। अब त्यहाँ मसँग एकजना पछाडि सर पनि हुनुहुन्थ्यो, मसँगै क्याम्पस पढाउने सर। अनि त्यो सरको कारणले पछाडिबाट उनीहरूले पिस्तोल हान्न अथवा चाहिँ तरबार हान्न मलाई मिलेन। त्यो नमिलेको कारणले चाहिँ मलाई ज्यान बाँचेको भन्ने लाग्छ। र मैले पनि मलाई हानिसकेपछि अलिकति बढी रिस जस्तो उठ्यो मलाई तत्काल। अनि मैले चाहिँ खेद्न पऱ्यो र समात्न पऱ्यो भनेर चाहिँ लगभग 300-400 मिटर जति अगाडि मोटरसाइकल पनि अगाडि लगेँ। तर पछि यो हात 80% काटिएको हात त स्वाट्टै तलतिर झऱ्यो। अनि यो हात पनि यसरी चाहिँ औँलाहरू सबै तलतिर झरेपछि अनि मेरो हातले काम गर्न छोडेपछि अनि मैले मोटरसाइकल रोक्न बाध्य भएँ। मोटरसाइकल रोकेँ। मोटरसाइकल रोकेपछि अनि बाटोमा हिँड्ने मोटरसाइकल अर्को मोटरसाइकल रोकेर अनि अर्को मोटरसाइकल लिफ्ट मागेर म आफै हात ठाडो पारेर अस्पताल पुगेँ।
राजनीति र वकालतलाई सँगसँगै लिएर हिँडेका कमलराजले आफूले साउन 9 गते प्रकाश रेग्मी नाम गरेका एकजना व्यक्तिको पक्षमा वकालत गरेर मुद्दा जितेपछि आफूलाई केही अज्ञात व्यक्तिले ज्यान मार्ने धम्की दिएको बताउनु भएको छ। त्यसैगरी उनलाई आक्रमण गर्नुभन्दा केही दिन अघि मात्र तरुण दलको चितवन नेतृत्वले युवा सङ्घ चितवनका कार्यकर्ता सञ्जय लामालाई गोली हानी हत्या गरेको थियो। सोही घटनामा आफूले पनि पीडितको पक्षबाट वकालत गर्ने तयारी गरेको हुनाले पनि आफूमाथि आक्रमण भएको हुन सक्ने उनको आशंका रहेको छ।
68 साल यो साउनको 9 गते त्यो एउटा प्रकाश रेग्मी भन्ने व्यक्तिलाई मैले चाहिँ अन्तिम अवस्थामा यो सर्वोच्च अदालतबाट छुटाएको। त्यही दिन नै मलाई त्यो छुटाइसकेपछि ती वादीका मान्छेहरूले मलाई रगतको खोलो बगाउँछु, चाहिँ छुट्नेलाई पनि रगतको खोलो बगाउँछु, छुटाउनेलाई पनि रगतको खोलो बगाउँछु भनेर मलाई त्यहाँ प्रष्ट रूपमा त्यहाँ भनेका, त्यहाँ सुन्ने मेरो अरू साथीहरू पनि छन्। मैले अब त्यसलाई धेरै ठुलो रूपमा लिएन, किनभने मान्छे छुट्यो त्यसको आक्रोश होला, अब मान्छेसँग सामान्यतया हुन्छ यस्तो आक्रोश भनेर मैले त्यसलाई गम्भीरतापूर्वक लिइनँ। र बिचमा यो सञ्जय लामा मरिसकेपछि पनि अब त्यहाँ दुई तिनजना वकिल साथीहरू भएर हामीले त्यसको जाहेरी अलिअलि लेखेका हौँ।
त्यो जाहेरी लेखेका कारणले पनि अब फलानुले नगरेको भएदेखि यो जाहेरी मेरो नाम पर्दैन थियो, त्यस कारणले यसलाई नहानी हुँदैन नमारी हुँदैन भन्ने खालको कुरा पनि आएको थियो। र यो हान्ने समूह चाहिँ वास्तवमा अब ठ्याक्कै यही हो भनेर चाहिँ पहिचान त हुन सकेको छैन। तर पनि मलाई शङ्का लागेको चाहिँ मैले एउटा मुद्दा हेरेको कारणले अनि निकै 3-4 महिना अघिदेखि नै मलाई अब ज्यान मार्ने अथवा चाहिँ हान्ने खालको धम्की आइरहेको थियो र मैले त्यो कुरालाई प्रवाह नगरिकन अब मेरो पेसा हो त्यो, मैले त्यो गर्नुपर्छ, अब यो धम्कीले आदि इत्यादिले हुँदैन भनेर चाहिँ मैले भने। फेरि मैले अपराध पनि त गरेको होइन, एउटा चाहिँ कानुनले दिएको एउटा परिधिभित्र रहेर मैले आफ्नो ड्युटी अथवा चाहिँ आफ्नो कर्तव्य निर्वाह गरेको, त्यही कारणले अब ज्यानमाथि यत्रो साङ्घातिक हमला हुन्छ होला भन्ने मैले अनुमान गरेको थिइनँ। र पछि चाहिँ अब यो खालको हमला भयो। मलाई लाग्छ अब त्यो खालको हमलाको चाहिँ सूचना बारम्बार त्यस्तो खालको चाहिँ सन्देश पठाइरहने मान्छे चाहिँ अब त्यही अहिले यो सञ्जय के अरे सन्तोष लामाको चाहिँ मुद्दामा चाहिँ अभियुक्तको रूपमा पक्राउ परेको शिव पौडेल नै मलाई त्यसरी चाहिँ उ गर्न लाउने। र पछि त्यो समातिएको केटो जुन मलाई आक्रमण गर्ने समातिया केटो चाहिँ एकजना समातिया छ, अरू 3-4 जना चाहिँ त्यसले काठमाडौँको मान्छे हो मैले चिन्दिनँ भनेर चाहिँ भनेर नाम चाहिँ दिएको छ, तर थर ठेगाना त्यसले ठेगाना दिएको छैन। अब उसले चाहिँ पहिला मलाई 4 लाख रुपियाँ दिएर मार्न लगाएको हो।
तत्कालीन समयमा दुवै हातमा तरबार प्रहारबाट गम्भीर घाइते कमलराजको ललितपुरको बीएनबी अस्पतालमा उपचार भएको थियो भने थप उपचारको लागि भारत लगिएको थियो। यता युवा सङ्घका केन्द्रीय सचिवालय सदस्य कमलराज पाठकमाथि भएको आक्रमणको विरोधमा युवा सङ्घ चितवनले चितवन बन्दको आह्वान गरेको थियो। यसरी घटनाले राजनीतिक रङ लिएपछि राज्य पक्षले अपराधीलाई पक्राउ गर्ने आश्वासन दिएको थियो र त्यसको केही दिनमा नै कमलराज पाठकमाथि आक्रमण गर्ने एकजनालाई प्रहरीले पक्राउ गर्यो। पक्राउ पर्नेमा 20 वर्षीय प्रदीप भट्ट रहेको छ। घटनामा संलग्न एकजनालाई पक्राउ गरे पनि मुख्य अपराधी छायामा बसेर अन्य व्यक्तिलाई परिचालन गरेर एकले अर्कालाई सिद्ध्याउने गलत परम्पराले गर्दा अपराध बढेको उनको ठम्याइरहेको छ।
र मलाई चाहिँ जहाँसम्म के लाग्छ भने यदि अपराध गरेको व्यक्ति प्रशासनले पहिचान गरेर अपराधमा संलग्न भएको व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ भन्ने मान्यता सामान्यतया मानव भएको नाताले, एउटा कानुनी मान्छे भएको नाताले पनि मैले त्यो राख्नै पर्छ होइन। र जहाँसम्म त्यो जसले स्वीकार गरेको छ त ऊ त अपराधी भइगयो, र जसलाई उसले पठाएको छ त्यो मान्छे उसले भनिरहेको छैन, त्यो भनाउने दायित्व प्रशासनको हो र त्यो खुलाउने दायित्व प्रशासनको हो। प्रशासन अहिले लाचार भएर उसले भनेन भन्छ। अब यस्तो तरिकाले अब एउटा खेतालोले तपाईँको चाहिँ खेतालो समातेर अनि अपराधी मुख्य अपराधी चाहिँ छायामा बसेर लुकेर अनि मुख्य अपराधी नपक्रिने र खेतालोलाई पक्रेर सजाय गरेर राज्यले कहिले पनि तपाईँको चाहिँ कानुनी शासन र एउटा न्यायको चाहिँ राज्य स्थापना गर्न सक्दैन।
तत्कालीन समयमा चितवनमा आपराधिक घटना बढेपछि 2.5 महिना अघि चितवनको प्रहरी प्रमुखको जिम्मेवारी पाएका प्रहरी उपरीक्षक रविन्द्र प्रसाद शर्मालाई हेडक्वार्टरमा झिकाएर प्रहरी उपरीक्षक खिनु आचार्यलाई चितवन प्रहरी प्रमुखमा पठाइएको थियो। नेपालमा राजनीतिको आडमा नै अपराध मौलाएको इतिहास नै बनिसक्यो। रामहरि हत्याकाण्ड होस् वा काशीनाथ तिवारी नै किन नहोस् वा सञ्जय लामा हत्याकाण्ड वा कमलराजलाई तरबार प्रहार गर्ने, यी सबै घटनाहरू राजनीतिकै आडमा भएका हुन्। राजनीतिलाई विचार र नीतिको उच्च हैसियत भएकै कारण राजनीति भनिएको हो, न कि बन्दुक र तरबारले होइन। हाम्रो समाजमा गुन्डा, तरबार र बन्दुकले राजनीति गर्न खोज्नेहरूलाई कठोर सजाय नदिएसम्म आपराधिक घटनामा कमी आउने सङ्केत देखिँदैन। त्यसैले मुलुकको शान्ति सुरक्षाको लागि सरकारले अलि बढी नै कडा रूपमा प्रस्तुत भई आफ्नो स्रोत र साधनलाई परिचालन गर्नु जरुरी छ। इमेज भण्डाफोरका लागि केदार चापागाईको रिपोर्ट।